के को औँसी के को पूर्णिमा, मेरो बुढी सधैँ चन्द्रमा।
अन्तत फाइनली नेपाली फिल्म मालती मङ्गलेको ट्रेलर रिलिज भएको छ। 3 मिनेट 15 सेकेन्डको यो ट्रेलर कस्तो छ त? के यो ट्रेलरले साँच्चै दर्शकहरूलाई फिल्म हेर्नको लागि एक्साइटेड बनाउँछ या बनाउँदैन? आउनुस् आजको यस भिडियोमा कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले विजय बराल र वर्षा राउतलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् प्रकु पाण्डे र मुभीको प्रोड्युसर रहेका छन् सुप्रसिद्ध गायक रामकृष्ण ढकाल। आजभोलि गायकहरूको पनि ध्यान गीत सङ्गीततिर भन्दा बढी फिल्मतिर गएको छ। किन होला त? आजभोलि गीत सङ्गीततिर भन्दा पनि फिल्मतिर लगानी हुन थालेको छ। कारण हो गीत सङ्गीतको मार्केट खस्किनु। आजभोलिको समयमा सोसियल मिडिया हाबी भएको छ, जहाँ गीत निकालेर एल्बम बेच्ने समय गयो। आजभोलि गीत निकालिसकेपछि भिडियो बनाउनै पर्छ अनि भिडियो मात्र होइन, प्रचार प्रसार र बुस्ट पनि उत्तिकै गर्नुपर्छ अनि दर्शकहरूलाई फ्रीमा अडियो र भिडियो हेर्ने र सुन्ने मौका मिल्छ। यस्तो गरिरहँदाखेरि गीत सङ्गीतमा लगानी गर्ने लगानीकर्ता मरेको थाहै हुँदैन। अब उपाय के त? फिल्म बनाउने। यदि पहिलाको समयमा दुई चारवटा एल्बम निकाल्ने पैसालाई जम्मा गर्यो भने अहिलेको समयमा एउटा राम्रो फिल्म बन्छ र त्यहाँ फिल्म मात्र बन्दैन, गीत सङ्गीत पनि बन्छ। लगभग एउटा एल्बममा अटाउने गीत पनि समावेश हुन्छ र एल्बम निकाल्यो भने टोटल्ली डुब्ने नै हो। यदि गीत चलेको खण्डमा गायकहरूले दुई चारवटा प्रोग्राम पाउँछन् र रिटर्न हुने अवसर पनि त्यहाँबाट मात्रै हो। तर यता फिल्म बनाइरहँदाखेरि आजभोलि गायकहरूलाई पनि निकै राम्रो फाइदा देखिन्छ, जसले गर्दा यति बेला गायक सङ्गीतकारहरू पनि फिल्म बनाउनतिर होमिएका छन्। रामकृष्ण ढकालको निर्माणमा बनेको फिल्म मालती मङ्गलेको यो ट्रेलरमा देखाएअनुसार भन्ने हो भने मालती र मङ्गले बीचको एउटा प्रेम कथालाई देखाइएको छ, जहाँ मालती र मङ्गलेको प्रेमदेखि बिछोडसम्मको कुराहरूलाई देखाइएको छ अनि उनीहरूको जीवनमा के कस्ता उतार चढावहरू आए, यस्ता कुराहरूलाई ट्रेलरमा एकदमै राम्रोसँग देख्न सकिन्छ। ट्रेलरमा केही रोमान्टिक कमेडी र एकदमै इमोसनल सिनहरू देख्न सकिन्छ। 3 मिनेट 15 सेकेन्डको यो ट्रेलरमा देखाएअनुसार भन्ने हो भने वर्षा राउत र विजय बरालको एक्टिङ एकदमै राम्रो देखिन्छ र त्योभन्दा पनि राम्रो कुरा चाहिँ के देखिन्छ भने यस चलचित्रमा समावेश गरिएको डायलग डेलिभरी, जसले दर्शकहरूलाई इन्टरटेन गराउँछ। चलचित्रको यो ट्रेलर त्यति धेरै राम्रो पनि होइन अनि नराम्रो पनि होइन। चलचित्रको यो ट्रेलरलाई साधारणै मान्न सकिन्छ, तर ट्रेलरमा जुन किसिमको स्टोरी देखाइएको छ त्यो भने असाधारण हुन सक्ने सम्भावना देखिन्छ। कुनै कुनै चलचित्रको ट्रेलरहरू एकदमै राम्रो हुन्छ तर फिल्म नराम्रो, तर कुनै कुनै फिल्मको ट्रेलर साधारण भए पनि फिल्म भने असाधारण निक्लिन्छ। अहिलेसम्म यस फिल्मबाट रिलिज भएको गीत सङ्गीतले पनि दर्शकहरूको मन जितेको देखिन्छ, जुन फिल्मको गीतमा दर्शकहरूले एकदमै इन्जोय गरेर टिकटक र रिल्स बनाएको देखिन्छ। मैले यस फिल्मलाई लिएर त्यति धेरै हाई एक्सपेक्टेसन त राखेको छैन, तर सुप्रसिद्ध गायक रामकृष्ण ढकालको निर्माणमा बनेकै कारण म यो फिल्म हेर्न एकदमै एक्साइटेड छु। रामकृष्ण ढकालले यो फिल्ममा के देखेर लगानी गरे होलान् त? पक्कै पनि यस चलचित्रको कथा एकदमै दमदार अनि पावरफुल हुनुपर्छ। तपाईहरूलाई चलचित्र मालती मङ्गलेको यो ट्रेलर कस्तो लाग्यो अनि वैशाखको 25 गतेबाट रिलिज हुने यो चलचित्र हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।